नमस्ते, टेक्निक च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अर्काको नाममा रहेको एनटिसी सिम चलाउनुहुन्छ भने यस्तो छ अनलाइनबाटै नामसारी गर्ने तरिका कसरी गर्ने यो तपाईहरुलाई म सिकाउनेछु। अन्तिममा म तपाईहरुलाई कसरी सिकाउने र कसरी फर्म फिलअप गर्ने त्यो पनि तपाईहरुलाई देखाउनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई कम्ती सेयर गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अर्काको नाममा रहेको एनटिसी सिम चलाउनुहुन्छ भने यस्तो छ अनलाइनबाटै नामसारी गर्ने तरिका के हो यो बारेमा जानौँ। नेपाल टेलिकमले जीएसएम प्रिपेड सिम कार्ड प्रयोगकर्ताका लागि अनलाइन मार्फत ग्राहक विवरण केवाइसी अपडेट गर्ने नयाँ सुविधा सुरु गरेको छ। यस सेवा अन्तर्गत टेलिकमका ग्राहकहरूले अरूको नाम दर्ता भए तापनि आफूले प्रयोग गरिरहेको सिम कार्ड सहजै आफ्नै नाममा नामसारी गर्न सक्नेछन्। वर्तमान समयमा ब्याङ्क खाता खोल्न, डिजिटल वालेट बनाउन तथा अन्य विभिन्न सरकारी र वित्तीय कामका लागि आफ्नै नाममा दर्ता भएको सिम कार्ड प्रयोग गर्नु आवश्यक हुन्छ। त्यसैले अरूको नाममा भएको सिम कार्ड आफ्नो नाममा नामसारी गर्नुपर्ने हुन्छ। यसअघि सिम कार्ड नामसारीका लागि आवश्यक फारम भर्न ग्राहक स्वयं टेलिकमको कार्यालयमै पुग्नुपर्ने बाध्यता थियो। अब भने घरमै ग्राहकले घरमै बसेर अनलाइन मार्फत फारम भर्न सक्नेछन्। यद्यपि अनलाइन फारम भरेपछि अन्तिम प्रमाणीकरणका लागि भने एकपटक अनिवार्य रूपमा कार्यालयमै पुग्नुपर्ने हुन्छ। अनलाइनबाट विवरण बुझाउँदा समयको बचत हुने र नामसारी प्रक्रिया छिटो छरितो हुने टेलिकमले जनाएको छ। हालका लागि यो सेवा काठमाडौँको बबर मल र सुन्दरा स्थित टेलिकमका कार्यालयहरूमा मात्र सुरु गरेको छ। नेपाल टेलिकमले आगामी दिनमा यो सेवालाई देशैभरका अन्य शाखा कार्यालयहरूमा पनि विस्तार गर्ने योजना बनाएको छ। अनलाइनमा कसरी गर्ने अरूको नामको सिम आफ्नो नाममा नामसारी? सबैभन्दा पहिले ब्राउजर अथवा गुगललाई ओपन गरेर गुगलबाट तपाईहरुले आफ्नो मोबाइलबाट सजिलै गर्न सक्नुहुनेछ। यहाँनिर सर्च बारमा गइसकेपछि एनटी केवाइसी भन्ने छ, यहाँनिर एनटी केवाइसी अपडेट पोर्टल भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर एनटी भन्ने छ, customer login NT KYC update portal भन्ने खुलिसकेको छ यसको वेबसाइट। यहाँनिर टच गर्नु। त्यसरी टच गरिसकेपछि KYC NT KYC update portal भन्ने छ। यहाँनिर तल मोबाइल नम्बर राख्नुहोला, तपाईँले युज गरेको मोबाइल नम्बर राख्नुहोला। Send OTP code verify, please verify you're not robot भन्ने छ। यहाँनिर माथि क्याप्चा, यो क्याप्चा कोठामा भएको जस्ताको तस्तै राख्नुहोला। भेरिफाई एन्ड सेन्ड ओटिपी भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर ओटिपी सक्सेसफुल्ली भन्ने छ। एकैछिनमा म्यासेज बक्समा ओटिपी कोड आइसकेपछि यहाँनिर आइसकेको छ ओटिपी कोड। मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि कपी गरेँ, म्यासेजमा आयो भेरिफिकेसन कोड भन्ने छ, आएको म्यासेजमा आएको कोड यसरी राख्नुहोला। त्यसपछि भेरिफाई एन्ड लगइन भन्ने छ, यसमा टच गर्नुहोला। लगइन सक्सेसफुल भनेर भनिसकेको छ। यहाँनिर माथि देखाएको छ welcome भन्ने छ, तपाईँको मोबाइल भयो। अनि त्यसपछि यहाँनिर अपडेट केवाइसी भन्ने छ, यसरी टच गर्नुहोला। केवाइसीमा टच गरिसकेपछि यहाँनिर 1 2 3 भन्ने चरण यसरी देखाउँछ। तपाईँहरूले सबै कुरा फर्म फिलअप गर्नुहोला, पर्सनल इन्फर्मेसन राख्नुहोला। त्यसपछि यहाँनिर फ्यामिली इन्फर्मेसन भन्ने छ, सबै कुराहरू छ यहाँनिर। जस्तै इमर्जेन्सी नम्बर भन्ने छ, यहाँनिर सबै कुराहरू फर्म फिलअप गरिसकेपछि तल अब पर्मानेन्ट एड्रेस भन्ने छ। अनि त्यसपछि पर्मानेन्ट एड्रेस सेम भन्ने छ, यसमा क्लिक गर्नुभयो भने सबै कुराहरू यहाँनिर आउँछ। तल आइसकेपछि तपाईँले मोबाइल नम्बर भन्ने छ, 1 2 3 यसरी राख्नुहोला। अनि यहाँनिर तपाईँले क्लिक अपलोड भन्ने छ, यहाँनिर सर्टिफिकेट भन्ने छ, जस्तै डेट अफ बर्थको भयो। अनि त्यसपछि यहाँनिर तल फेरि तपाईँका एक्स्ट्रा डकुमेन्टहरू भन्ने छ, अनि नेक्स्ट गर्नुपर्छ। यहाँनिर आफ्नो मोबाइल नम्बर सेन्ड गर्ने मैले चाहिँ तल, अनि आफ्नो क्याप्चा टाइप गरेर भेरिफाई गर्नुहोला। ओटिपी कोड राखेर अब त्यो कस्टमर पोर्टल खुल्छ, त्यहाँ तपाईँको आफ्नो विवरण भर्नुहोस् र यी विवरण राखिसक्नुभयो भने तपाईँले पछि 3 दिनभित्र कल गरेका 5वटा नम्बर राख्नुपर्ने हुन्छ। तल मैले 1 2 3 4 5 भनेर भनेको थिएँ। यी विवरण राखिसकेपछि तपाईँले काउन्टर छान्नुपर्ने हुन्छ। हाल सुन्धारा र बबर मलको काउन्टरको अप्सन मात्र रहेको छ। त्यसबाहेक आफ्नो स्थायी ठेगाना अथवा अस्थायी ठेगानामा राख्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँ डकुमेन्ट अपलोड भन्ने तलको मैले सेक्सन देखाएको छु, त्यहाँनिर सेक्सनमा पुग्नुहुन्छ। त्यहाँ तपाईँले माथिल्लो अप्सनमा आफ्नो नागरिकता वा पासपोर्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ र दोस्रो डकुमेन्टको अप्सनमा उक्त सिम तपाईँकै हो भन्ने प्रमाणित गर्ने कागजात अपलोड गर्नुपर्ने हुन्छ। यो कागजात अपलोड गर्नै पर्छ भन्ने हुँदैन। यति गरेपछि तलपट्टि तपाईँको नेक्स्टको बटन ट्याप गर्नुभयो भने क्यामेराबाट नागरिकता वा पासपोर्ट समातेको फोटो, आफ्नो फोटो खिच्नुपर्ने हुन्छ र सबै विवरण ठिक छ भने टिक लगाएर सबमिट एप्लिकेसनको बटन ट्याप गर्नुहोस्। अनि तलको एउटा यस्तो एप्लिकेसनको एउटा क्लिक आउँछ। अनि त्यसपछि त्यो गरिसकेपछि अब तपाईहरुले सबमिट एप्लिकेसन गर्नुहोस्। त्यसपछि तपाईले प्रमाणीकरण भेरिफाईको लागि एकचोटि टेलिकममै जानुपर्छ। र पक्कै पनि तपाईहरुले यस बारेमा मैले एउटा सेयर मात्रै गरेको, यसको बारेमा अझै डिटेलमा बुझ्नु होला। हस् त, thank you for watching.